संखुवासभामा लैंगिक हिंसा अन्तर्गत बलात्कारका घटनामा कमी हुँदै आएको छ। जिल्ला प्रहरी कार्यालय संखुवासभाले मंगलबार पत्रकार सम्मेलनमा बलात्कारको घटना तथा महिला हिंसाका गतिविधिहरू संखुवासभामा कम हुन थालेको जनाएको छ। केही समयअघि संखुवासभाको खाँदबारीमा परिवर्तित नाम संखुवासभा 5लाई प्रलोभनमा पारी बलात्कार गरी फरार रहेका तनहुँ भीमा 2 साई घर भएका वर्ष 37का हिमाल मगर भन्ने अभिमान सिंह आलेलाई पक्राउ गरी मंगलबार पत्रकार सम्मेलन गर्दै प्रहरीले यस्तो तथ्याङ्क सार्वजनिक गरेको हो। पछिल्लो 4 वर्षमा बलात्कारका घटना कम भएको तथ्याङ्कले देखाएको छ। प्रहरी नायब परीक्षक घनश्याम श्रेष्ठका अनुसार 2077-78मा 27वटा जबरजस्ती करणीका घटना घटेको थियो भने 78-79मा 18, 79-80मा 16 र 80-81मा 11 घटना घटेको छ। पछिल्लो 80-81 यो तथ्याङ्कलाई उमेरको आधारमा हेर्ने हो भने 15 वर्षभन्दा कम उमेरका 2 जना, 15देखि 18 वर्षका 6 जना, 18देखि 30 उमेरका 3 जना र 30देखि 40 उमेरका 1 जना पीडित भएका छन्। जबरजस्ती करणी अपराधमा संलग्नलाई अधिकतम जन्मकैद 25 वर्ष र 7 लाख रुपैयाँसम्म जरिवाना हुने कानुनी व्यवस्था छ। तथ्याङ्कलाई उल्लेख गर्दै डीएसपी श्रेष्ठले जबरजस्ती करणी अपराध न्यूनीकरण गर्न प्रहरीले समुदायमा सञ्चालन गरिरहेको सचेतनामूलक कार्यक्रमले सघाउ पुर्याएको बताए। आर्थिक वर्ष 2080-81 वैशाखसम्ममा जिल्ला प्रहरी कार्यालय संखुवासभाले 1151वटा सचेतनाका कार्यक्रमहरू सञ्चालन गरेका थिए।